यो कार्यक्रम मनाइरहँदा यहाँ मैले अहिले एउटा कामले यहाँ हिँड्दा यहाँ देखेँ। अनि म पनि एउटा इतिहासको विद्यार्थी भएको हुनाले पृथ्वीनारायण शाहको बारेमा मैले त्यति धेरै त बुझेको छैन। मैले बुझेको केही कुराहरू चाहिँ यहाँहरूमाझ राख्दा उपयुक्त हुन्छ भन्ने ठानेर मैले अनुरोध गरेँ। त्यो अनुरोधलाई स्वीकार गरेर मलाई बोलाइदिनु भयो, त्यसमा फेरि आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज पृथ्वी जयन्ती जुन एकता दिवस, दिवस भनेको दिन, एकता भएको दिन, एकता गर्ने व्यक्तिको जन्म भएको दिन, त्यसले एकता दिवस भनेर हामीले मनाइरहेका छौँ। महान व्यक्ति कुनै राजनीतिसँग जोड्न आवश्यक छैन पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाह साझा व्यक्तित्व, साझा व्यक्तित्व भएको हुनाले राष्ट्रिय विभूतिको रूपमा पनि पृथ्वीनारायण शाहलाई राखिएको छ। राजनीति हिसाबले राष्ट्रिय विभूतिबाट पृथ्वीनारायण शाहलाई हटाइएको छैन। त्यस अर्थले पनि साझा व्यक्तिको रूपमा हामीले लिएका छौँ। म समय धेरै लिन चाहन्न, 2-3 मिनट बढी भएकोमा अग्रिम कान समातेर माफ माग्दै केही कुराहरू चाहिँ यहाँ भन्दा उपयुक्त हुन्छ कि जस्तो लाग्यो मलाई। पृथ्वीनारायण शाह 1779 पौष 27 गते आजैको दिनमा गोर्खामा जन्मिनु भएको हो। विक्रम सम्वत 1616 सालमा दर्बे शाहद्वारा त्यो गोर्खा राज्यको स्थापना भएको थियो। उनकै दर्बे शाहकै सन्तानको पालो आइपुग्दा नरभूपाल शाहको पालो आयो। नरभूपाल शाहको चारवटा श्रीमती, चारवटा श्रीमतीमा जेठी चन्द्रप्रभावती, उनी निसन्तान भइन्। माइली कौशल्यावती पाल्पाकी राजाकी छोरी थिइन् र माइली कौशल्यावतीको गर्भबाट आजैको दिन पौष 27 गते 1779 साल पौष 27 मा 7 महिना आमाको गर्भमा बसेर जन्मिएका हुन् र 10 महिना आमाको गर्भमा बुद्धिमतीको गर्भबाट जन्मने चाहिँ वृन्दाकेशर शाह थिए। त्यहाँ झगडा भयो, गर्भको जेठो कि जन्मको जेठो, त्यहाँ मुद्दा मामिला हुने भयो। त्यो भाइ भारदारमा युवराज घोषणा गर्नको लागि बाधा उत्पन्न भयो। एक थरीले भने जन्मको जेठो हुन्छ, पहिला पृथ्वीमा देखा परेको पृथ्वीनारायण शाह भन्ने हुँदाहुँदै अर्को के आयो भने 7 महिना गर्भमा बस्ने जेठो हुँदैन, 10 महिना गर्भमा बस्ने जेठो हुन्छ। त्यसकारण पछि जन्मिया भए पनि वृन्दाकेशर शाहलाई युवराज घोषणा गर्नुपर्छ भन्ने त्यहाँ छलफल भयो। छलफल हुँदाहुँदै त्यसलाई दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, मैले किटान गरेका छैन, वृन्दाकेशर शाहको मृत्यु भयो, मुद्दा नै छिनियो, स्वयं पृथ्वीनारायण शाह युवराज घोषित भए। स्याहार सम्हार गर्ने काम, शिक्षा दिने काम जेठी आमा, हाम्रो हिसाबमा भन्दा सौतानी आमा, बोलचाल पनि बन्द हुन सक्छ कतिपयको, तर चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहलाई शिक्षा दीक्षा दिने काम चाहिँ उनले गरिन्। चन्द्रप्रभावतीको पाल्पामा उनको भाइ भदाहरू विलासिताको जीवन बिताएर गलत बाटोमा चाहिँ लागेको उनलाई थाहा थियो। मेरो यता वंशजपट्टिको छोरा पनि माइतीको जस्तै हुन्छ कि भन्ने उनलाई डर त्रास थियो र विलासिताको जीवन बिताउन हुँदैन भनेर उनले शिक्षा दिने काम गरेकी थिइन्। त्यही विलासिताको जीवन बिताउन हुँदैन भनेर शिक्षा पाएको कारणले गर्दा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा के भनिएको छ भने विलासिताको जीवन बिताउन हुँदैन, नर्तकीको सङ्गत गर्न हुँदैन, मनोरञ्जन प्राप्त गरेको बेलामा देशको सबै गोप्य कुरा चाहिँ खुल्न सक्छ, मनोरञ्जन गर्ने काममा गोप्य कुरा खुल्यो भने देशमा आक्रमण गर्न सक्छ, त्यसकारण त्योबाट सजग हुनपर्छ भनेर उनले सिकाएकी थिइन्। त्यस्तै गरेर पृथ्वीनारायण शाहलाई एउटा पदवी मात्रै दिएर पुग्दैन, उनलाई एकीकरणकर्ताको रूपमा लिन सकिन्छ, उपदेशकर्ताको रूपमा लिन सकिन्छ, अर्थशास्त्रीको रूपमा लिन सकिन्छ, विलासिता जीवन त्याग गर्नुपर्छ भन्ने रूपमा पनि लिन सकिन्छ, अर्को कूटनीतिको रूपमा पनि लिन सकिन्छ। त्यही कुराहरूलाई प्रयोग गरेर अहिलेको विशाल नेपाल बनाउने काममा पृथ्वीनारायण शाहको महत्त्वपूर्ण योगदान छ। हाम्रो पनि सानो, हामीले विश्वमै गौरव गरेका छौँ। हामी एकता भएको देश, 100 भन्दा बढी भाषा, 100 भन्दा बढी जात भएर पनि संसारमै मिलेको देश भनेको नेपाल भनेर हामीले संसारलाई चिनाउन सक्छौँ। त्यसले गर्दा पनि महान व्यक्तिको रूपमा लिन सकिन्छ। अर्थशास्त्रीको उदाहरण एउटा, समय कृपया भयो भने भन्नुहोला, म छोट्याउँला। अर्थशास्त्रीको बारेमा हेर्दाफेरिमा चाहिँ के छ भने उनले भनेका छन् वीर पहरामा घर बनाउनु भनेका छन्। त्यसको अर्थ वीर पहरामा घर टाँस भनेको होइन। जहाँ खेतीपाती हुँदैन, जहाँ भिरालो जमिन छ त्यसमा राजधानी राख, त्यसमा सहर बजार बसाल, खेती हुने जग्गामा चाहिँ कृषि कार्य गर, अनि विदेशमा चाहिँ हात थाप्न पर्दैन, आफ्नै देशको उब्जनीले पुग्छ भनेका छन्। कति सुन्दर विचार छ। त्यही सुन्दर विचार अहिले भनिरहँदा यो धादिङ बेसीमा अहिले हामीले हेर्दाखेरिमा पृथ्वीनारायण शाहको उल्टो काम चाहिँ अहिले भइरहेको छ। यदि वरिपरि डाँडाकाँडामा चाहिँ सहर बसालेको भए कति राम्रो हुने थियो। यो चाहिँ खेतीयोग्य जमिनमा तरकारी खेती गरेर पनि यहाँका मान्छेले जीवन निर्वाह गर्थे र विदेश पलायन हुन पर्ने थिएन। त्यसले गर्दाफेरिमा पनि उहाँको उपदेशलाई मात्रै हामीले मान्यौँ भने सबभन्दा ठुलो श्रद्धाञ्जली गरेको ठहर्छ। हामी के गरिरहेछौँ भने कुरा चाहिँ गर्ने, व्यवहारमा नउतार्ने। अर्को कुरा उनले के भनेका छन् भन्दा नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेका छन्। आश्चर्य लाग्छ। म इतिहासको विद्यार्थी भएर पहिला के भने होला भन्थे, तर कति दूरदर्शी रहेछन्। दूर भने टाढा, दर्शी भने देख्ने, टाढा देख्ने भने भविष्य देख्ने, त्यो किसिमको कुरा भएको कारणले गर्दा फेरिमा पनि त्यो भने अर्थ के हो भन्दा बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेको लागि पनि के हो भने नेपाल चीन र भारतको बिचमा छ, ठुल्ठुला देश छन्, उनीहरू शक्तिशाली देश छन्। भारतसँग मिल्यो चीन रिसाउँछ, चीनसँग मिल्यो भारत रिसाउँछ। त्यसकारण दुई ढुङ्गा बिचको तरुल हो। दुई ढुङ्गा बिचको तरुल यता बढे पनि ठोक्किन्छ, उता बढे पनि ठोक्किन्छ, सुरिलो भएर आउँछ, मोटाउन पाउँदैन। त्यस्तै हाम्रो देश नेपाल भनेको अहिले हेर्नुहोस् त, हाम्रो देशका राजनैतिक दलका प्रधानमन्त्री हुँदाफेरिमा पहिला भारतको भ्रमण गर्ने कि चीनको भ्रमण गर्ने भन्नेमा विवाद भइरहन्छ। चीनपट्टि पहिला भ्रमण गर्न जाउँ भारत रिसाउँछ, भारतपट्टि भ्रमण गर्न जाउँ चीन रिसाउँछ। त्यही हो दुई ढुङ्गा बिचको तरुल भनेको। त्यसले गर्दा फेरिमा कति महान व्यक्तित्व हुनुहुँदो रहेछ। म फेरि दोहोऱ्याएर भन्छु, पृथ्वीनारायण शाहलाई राजनीतिक कलर दिन पाइँदैन, त्यो पञ्चको भन्न पाइँदैन। म पनि काङ्ग्रेस हो, काङ्ग्रेस भएरै अहिले पृथ्वीनारायण शाहको गुणगान गाइरहेको छु मैले। यदि पृथ्वीनारायण शाहले एकता नगराएको भए काङ्ग्रेस भएर गुणगान गाउन पाउने थिएन मैले। त्यसकारण पनि महान छन्। त्यसले गर्दाखेरिमा अन्य अर्थशास्त्रीको कुरा त्यो भयो, कूटनैतिकको कुरा एउटा आश्चर्य लाग्दो कुरो छ। जित्नको लागि भक्तपुरको राजा रणजित मल्लको छोरा वीर नरसिंहसँग मित लगाए। मितबा घर जान वास्तविक साँच्चै मित्र थिएन। मितबा घर जान पाइयो, जाँदा फेरिमा त्यहाँको गोप्य कुरा सबै लिएर आउने अनि अन्तिममा मितबालाई नै ठोक्ने भनेर मितला हो। जयप्रकाश मल्लसँग व्यापारिक सम्झौता गरे, कान्तिपुर थियो त्यो बेलामा। काठमाडौँ उपत्यका नेपाल भनेको अहिलेको काठमाडौँ उपत्यका मात्रै हो, नेपाल मण्डल भन्थ्यो। त्यहाँ तीनवटा राज्य थियो, कान्तिपुर, भातगाउँ अनि पाटन, तीनटा राज्य थियो। पृथ्वीनारायण शाहको पालामा कान्तिपुरमा जयप्रकाश मल्ल थियो, त्यसले नुवाकोटमा शुद्ध शासन गरेको थियो। नुवाकोट आक्रमण गरेर जाँदा नुवाकोटको राजा भनेको जयप्रकाश मल्ल हो, त्यहाँ छुट्टै राजा थिएन त्यो बेलामा। अनि पाटनमा तेजनरसिंह मल्ल थियो, टुक्रे राज्य भएको हुनाले ऊ एउटा व्यापारी हो, व्यापार गर्ने मान्छेलाई राजा बनाएका थिए त्यहाँ पाटनमा तेजनरसिंह मल्ल। अनि रणजित मल्ल भक्तपुरको पुरानो यक्ष मल्लको छोराको पालामा टुक्रिएको 1500 सालतिर यक्ष मल्लको छोराको पालामा जेठो पानी मरुवा भयो, माइलो राय रत्न मल्ल ज्यानदार थियो, राज्य चाहिन्छ भन्यो, बाउले मिलाउन सकेन, राज्य टुक्रिआइदियो। त्यसले त्यही टुक्रिया कारणले पृथ्वीनारायण शाहले लिन सके हो त्यो पनि। त्यसले गर्दा फेरिमा कूटनैतिक गर्दा गर्दा के गरे भने पृथ्वीनारायण शाहले रणजित मल्ल मितबाउलाई के भन्न पुगे भने, ल मितबा तपाईँ र म मिल्न पर्यो, जयप्रकाश मल्लको राज्य लिन पर्यो, लिएपछि जयप्रकाश मल्लको राज्य लिएपछि अनि बाँडेर ल्याउँला भने जितिसकेपछि किन बाँड्ने? त्यसले गर्दाखेरिमा पनि धेरै कुराहरू चाहिँ छ। र यो हामीले गौरव गर्ने कुरा एउटा बाँकी छ, कृपया 2 मिनट। धादिङको इतिहास मात्र नभइकन नेपालको इतिहासमा धादिङको नाम जोडिएको छ। किन जोडिएको छ भने पृथ्वीनारायण शाहको व्रतबन्ध मैदीको मन्दिरमा भएको छ।
त्यो मैदीको मन्दिरमा चाहिँ के कारणले भयो भन्दा नरभूपाल शाहको पालाभन्दा अगाडि पाण्डे परिवारले मन्त्र सुनाउँथे व्रतबन्ध गर्दा। त्यहाँ दुईटा मन्त्र, एउटा सावित्रा मन्त्र भन्छ, अर्को दीक्षा मन्त्र भन्छ। त्यो दुईटा मन्त्र सुनाउने काम पाण्डे परिवारले गरिरहेछ। के अरे त्यो नरभूपाल शाहको पालामा पाण्डेले गर्यो, त्योभन्दा अगाडि मिश्र परिवारले गर्दो रहेछ। नरभूपाल शाहभन्दा अगाडि मिश्र परिवारले गर्ने, अनि मिश्र परिवारको छोराले हामीले गर्न पाउनुपर्छ भन्दा भन्दै नरभूपाल शाहको व्रतबन्धमा मन्त्र सुनाउने काम गोकुल विलास पाण्डेले गर्यो। अनि गोकुल विलास पाण्डेले पनि के गर्यो भन्दा घुर्क्याएर दाउपेच गरेर पहिला चाहिँ मिश्र परिवारलाई दिने, अहिले चाहिँ मलाई दिने भनेर पेच मारी मारिकन मन्त्र सुनाएको छ। त्यसले गर्दा फेरिमा चन्द्रप्रभावतीको ध्यान कहाँ गयो भने मिश्र परिवारलाई नै मन्त्र सुनाउन दिनुपर्छ। कसलाई भन्दा पृथ्वीनारायण शाहलाई। 11 वर्षको भए, 11 वर्षभन्दा 12 कटाउन नहुने। अब के गर्ने त भन्दा चन्द्रप्रभावतीले श्रीहर्ष मिश्रलाई मन्त्र सुनाउनलाई निर्णय गरिन्। पाण्डेले विरोध गर्ने भयो। त्यो विरोध छल्नको लागि शिकार गर्ने बहानामा मैदीको मन्दिरमा ल्याएर पृथ्वीनारायण शाहको व्रतबन्ध भएको हो। त्यसकारण पनि यो 77 जिल्लामा 76 जिल्लाको कुरो छोडौँ, हामी चाहिँ गौरवान्वित हुनुपर्छ र हामीले चाहिँ बढी सम्मान गर्नुपर्छ। नेपालकै इतिहासमा धादिङको नाम राख्ने पनि पृथ्वीनारायण शाह भएको हुनाले उनलाई हामीले अझ बढी मान्नुपर्छ। र यो पृथ्वीनारायण शाहको बारेमा 7 दिन 7 रात कुरो गरे पनि सकिँदैन। अन्य कुनै कार्यक्रमहरू गर्नु भएर मलाई सम्झिनु भयो भनेदेखि मैले बुझेको कुराहरू भन्ने वचनबद्धता व्यक्त गर्दै र नेपालको इतिहासलाई उजिल्याउने काम पृथ्वीनारायण शाह र धादिङकै इतिहासलाई उजिल्याउने काम व्रतबन्ध शुद्ध धादिङमा भएको हुनाले महत्त्वपूर्ण व्यक्तिको रूपमा मान्दै र समय धेरै लिएकोमा कानै समातेर माफ माग्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।